नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ मैले आज पनि एउटा नयाँ र एकदमै रोचक भिडियो लिएर आएकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नभुल्नुहोला। हजुरहरू सबैलाई धन्यवाद।
यहाँ मैले यो माथि जाने भर्याङमा दर्शक साथीहरू यसरी यो लगाएकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो त गमलामा मनी प्लान्ट पनि त्यत्रो भएको थियो। यो एउटा अचम्मको छ कति। अनि मैले यो डडम, कालो डडम ल्याएर यसरी यहाँ यिनीहरू बिरुवाहरू लगाएछु। गमलाहरूमा फुलहरू। यो कागती हो, यो डडममा यो पनि राम्रो भयो। यो कागती पनि, यो ठुलो कागती यस्तो छ। अनि हेर्नु यो यस्तो कागती, यसमा अरू मजाले हुन्छ। हाम्रो घरको नजिकबाट मौलाकालिका मन्दिर देखिन्छ। अहिले केबुल कार त्यहाँ देखिएको त्यो मौलाकालिका केबुल कारको घर हो। माथि। यस्तो देखिन्छ वरिपरि। यहाँ एउटा सानो लिची पनि यसरी नै यहाँ डडममा मैले सारेकी छु। कागती हेर्नु त, कागती पनि यो यसरी नै यही डडममा। वरिपरि यस्तो देखियो। घाम यस्तो छ है साथीहरू। आजको पानी परेपछिको आकाश खुलेको गैँडाकोटको मेरो घरको छतबाट देखिएको दृश्य।
त्यता पारी भरतपुर हो, यता देवघाट भयो यो देखिनेतिर, यता देवघाट भयो, यता नारायणघाट भरतपुर। यतातिर भिरकुटी कागज कारखाना देख्नुभयो। कति राम्रो र सफा सुन्दर भयो पानी आउँदा त, नत्र भने बाटोले पुरै धुलै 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 भएर खतम। एक घन्टा आधी घन्टामा कोठा पुस्दा पनि नसकिने हुन्थ्यो। यहाँ वरिपरिको मेरो घरको छतबाट देखिएको दृश्यहरू। यो भयो 5-7 महिना भयो यो फुल यति राम्रो भयो कि यो गेटमा यत्रो अग्लो भयो। अनि अहिले मैले यो पनि सारेको छु, यो पनि राम्रो भइरहेको। मेरो फुलबारी छ। आज कति राम्रो घडी फुल फुलेको रहेछ नि।
एउटा यो बरेलो भन्ने बरेलो। कस्तो।
अनि यो भिडियो हजुरहरूले पक्कै पनि अन्त्यसम्म हेरिदिनु भयो होला। अनि भिडियो पक्कै पनि मन पर्यो होला। मन परेमा फेरि पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नु होला है। हजुरहरू सबैलाई धन्यवाद।